गुड इभिनिङ, नमस्कार सबै साथीहरूलाई यो सन्ध्याकालीन कक्षामा चाहिँ हार्दिक स्वागत छ। यो विद्युत प्राधिकरणको भनौँ सिनियर मिटर रिडर पाँचौँ तह र लेखा पाँचौँ तहका साथीहरूलाई मध्यनजर गरेर सुरु गरिएको कक्षा हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। हामीसँग लाइभमा पनि धेरै साथीहरू हुनुहुन्छ। यो एम्बिसन गुरुको केन्द्रीय स्टुडियोबाट चाहिँ देशैभरिबाट हामीसँग आबद्ध हुनुहुने सम्पूर्ण साथीहरू प्लस लाइभमा आउने साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ। यसै गरी हामीले चाहिँ कन्टिन्यू विगतदेखि नै कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। निकट भविष्यमा विद्युत प्राधिकरणबाट हुने विज्ञापनलाई लक्षित गरेर यो तयारी सुरु गरिएको र तपाईहरुले धेरै कुरा त अब सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ। यही ढङ्गबाट हामी अगाडि बढ्दै जान्छौँ। आज हामी एउटा टिप्पणी भन्ने टपिक छ। टिप्पणी कस्तो हुन्छ मैले सर र तपाईलाई चाहिँ भन्दै जान्छु। यसको परिभाषिक खण्डको कुरा गर्छौँ, टिप्पणीका गुणहरू के के हुन्छन् त्यो कुरा गर्छौँ, सार्वजनिक निकायमा टिप्पणी किन आवश्यक छ त्यसको बारेमा हामी कुरा गर्दछौँ, राइट। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त्यो कुरा हामी गर्छौँ र टिप्पणी लेख्दा एउटा फर्म्याट कस्तो हुन्छ त्यो फर्म्याटको पनि हामी सामान्यता छलफल गरेर आजको कक्षालाई चाहिँ अन्त्य गर्नेछौँ। त्यसकारण यो टिप्पणी भन्ने टपिक चाहिँ लेखाको साथीहरू र प्रशासनको साथीहरू दुवैजनाले पढ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यी दुईटै साथीहरूलाई टार्गेट गरेर चाहिँ यो टिप्पणीको कक्षा हामीले सञ्चालन गर्ने गर्दछौँ। अब यति भन्दै सबै साथीहरूलाई पुनः स्वागत गर्दै म एकचोटि लाइभमा पनि हेर्छु, लाइभमा के गरिराख्नु भएको छ साथीहरू, थोरै लाइभमा हेरौँ अनि मैले चाहिँ मेरो आफ्नो कक्षा सुरु गर्नेछु। लाइभमा पनि धेरै साथीहरू आउनुभएको छ। यो विद्युत प्राधिकरणको भनौँ न यो विद्युत प्राधिकरणको कक्षालाई मध्यनजर गर्दै लाइभमा पनि धेरै साथीहरू हुनुहुन्छ। यहाँ अफिसरको भनौँ न एनइएको अफिसरको क्लास छैन भन्नुभएको छ। सुधीरजी तपाईँ आफ्नो नाम टिपाउनु होला, तपाईँलाई चाहिँ उपयुक्त समयमा चाहिँ हामीले कल गर्नेछौँ होइन। त्यसै गरी चाहिँ भनौँ न अरू साथीहरूका पनि कमेन्ट आउने क्रम जारी छ र यो कमेन्टलाई पनि हेर्दै मैले अब समग्रमा अलिकति यो विषयवस्तुप्रति चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छु र म कमेन्ट नै हेर्ने क्रममै छु तपाईँहरूलाई। अब चाहिँ हामी कक्षा पनि सुरु गर्नेछौँ है त। अब यो के हो त टिप्पणी भनेको, राइट? एक्ज्याक्टली टिप्पणी भनेको के हो? पहिला हामी चाहिँ पारिभाषिक खण्डमा, परिचय खण्डमा अलिकति छलफल गर्नेछौँ। टिप्पणी भनेको के हो? टिप्पणीलाई चाहिँ अङ्ग्रेजीमा मेमो राइटिङ भनिन्छ, राइट? टिप्पणीलाई अङ्ग्रेजीमा मेमो राइटिङ भनिन्छ है त। यो मेमो राइटिङ हो। अब यो कस्तो हुन्छ त टिप्पणी भन्दाखेरि चाहिँ कुनै पनि घटना परिघटनाका सम्बन्धमा निर्णय गर्नु पर्यो भने रायसहित माथिल्लो तहमा पेश गरिने भनौँ न कागजातलाई चाहिँ हामी के भन्छौँ? टिप्पणी भन्छौँ। तिन चारवटा कुरा भने है त मैले तपाईँलाई। एउटा कुरा के भने त कुनै पनि विषयमा एक नम्बर भनेको चाहिँ तपाईँले कुनै पनि विषय हुनु पर्यो, त्यो विषयमा चाहिँ निर्णय गर्नका लागि। दोस्रोमा के गर्नु पर्यो? निर्णय गर्नका लागि। तेस्रोमा राय र सुझाव सहित, राय र सुझाव सहित, अर्को भनेको चाहिँ माथिल्लो तहमा पेश गरिने, तहमा के गरिन्छ त? पेश गरिन्छ। अब यसलाई सट्ट एउटा सेन्टेन्समा लेख्नु पर्यो। हेर्नुहोस् है त, पहिलो कुरा कुनै पनि विषयवस्तुको सन्दर्भमा निर्णय गर्नु पर्दाखेरि राय र सुझावसहित माथिल्लो तहमा पेश गरिने कागजातलाई टिप्पणी भनिन्छ। अब यसलाई ठ्याक्क हेर्नुहोस् त, यति गरेपछि परिभाषा लेख्न कति सजिलो भयो तपाईँलाई। अब हामी एक सेन्टेन्समा लेख्छौँ, के लेख्छौँ त भन्दा कुनै पनि विषयवस्तुमा निर्णय गर्नका लागि, राय र प्रतिक्रिया सहित, राय र प्रतिक्रिया सहित माथिल्लो तहमा तहमा पेश गरिने कागजातलाई टिप्पणी भनिन्छ। यति कुरा जान्नु पर्यो साथीहरूले। सबै साथीहरूले ध्यानपूर्वक पढ्नुहोस् त। कुनै विषयवस्तुमा निर्णय गर्नका लागि राय र प्रतिक्रिया सहित माथिल्लो तहमा पेश गरिने कागजातलाई टिप्पणी भनिन्छ भनेर तपाईले चाहिँ जान्नु पर्यो। कुनै जस्तै सार्वजनिक निकायमा चाहिँ टिप्पणी सर्वव्याप्त छ। किन सर्वव्याप्त छ भन्दा साना साना डिसिजन गर्दाखेरि पनि टिप्पणी उठाउने संस्कार र संस्कृति प्रशस्त मात्रामा भएको हामी देख्न सक्दछौँ। त्यसकारण टिप्पणी कल्चरले चाहिँ हामीलाई एक जबरजस्त रूपमा चाहिँ गाँजेको भनौँ न देख्न सक्छौँ। अब यति गरिसके पछाडि चाहिँ तपाईँले अब हेर्नुहोस् है त, यति गरिसके पछाडि चाहिँ अब फेरि लेख्नुहुन्छ तपाईँले कुनै काम गर्न वा नगर्नका निमित्त आफ्नो राय सहित माथिल्लो तहमा पेश गरिने लिखत पनि टिप्पणी हो, टिप्पणी हो। अब हेर्नुहोस् है त, कुनै पनि काम गर्न वा नगर्नका निमित्त आफ्नो राय सहित माथिल्लो तहमा पेश गरिने लिखत पनि टिप्पणी हो। तपाईले अब के जान्नु पर्यो त भन्दाखेरि चाहिँ ल टिप्पणी लेखेर ल्याउनुहोस् भन्दाखेरि चाहिँ त्यो काम कानुनी रूपमा ठिक छ कि छैन, तथ्य र तथ्याङ्कले त्यो कामलाई पुष्टि गर्छ कि गर्दैन, विगतमा कस्ता खालका निर्णयहरू गरिएका थिए र धेरैवटा विकल्पहरूमध्येमा यो विकल्प भनौँ न उपयोग गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने दृष्टिकोणबाट टिप्पणी लेख्ने गरिन्छ भन्ने कुरा पनि तपाईले बुझ्नुपर्दछ। धेरैवटा आयामहरू हुन्छन्, धेरैवटा डायमेन्सनहरू हुन्छन्, त्यसमध्येमा यो कुरा गर्नु चाहिँ ठिक छ भनेर चाहिँ माथिल्लो तहमा राय पेश गर्ने लिखत नै के हो त टिप्पणी हो भन्ने कुरा पनि तपाईले सार संक्षेपमा जान्नुपर्ने हुन्छ। फेरि हामी अगाडि बढ्दै जाउँ साथीहरू। विभिन्न विकल्पहरूमध्येमा विभिन्न विकल्पहरू मध्येमा उपयुक्त विकल्पको छनौटसहित माथिल्लो निकायमा पेश गरिने कागजात नै टिप्पणी। अब हेर्नुहोस् त, हामी त्यही पारिभाषिक खण्डमा पुनः छलफल गर्दै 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 अगाडि बढिरहेका छौँ। मलाई धेरै साथीहरूले हेरिराख्नु भएको छ, धेरै साथीहरूले चाहिँ भनौँ न यहाँ कमेन्टमा पनि लेखिराख्नु भएको छ। सजिलो ढङ्गबाट सेन्टेन्सको फर्मेसन गर्नु पर्यो। लोकसेवा आयोगको परीक्षा भनेको कुनै रकेट साइन्स होइन, सामान्य सोसियल साइन्स हो। लेखेर अभ्यास गरेर पढ्यौँ भने चाहिँ हामीले सहज नतिजा निकाल्न सक्छौँ। तपाईँले पनि यस्तै गरी सरल सरल सेन्टेन्सहरू परीक्षामा लेख्नुहुन्छ भन्ने कुरा हामी एम्बिसन गुरु लगायत म पनि अपेक्षा गर्दछौँ, राइट? त्यसकारण यस्तै गरी लेख्नुहोला। अब तपाईँले यति गरिसकेपछि हेर्नुहोस् त, कुनै काम गर्न वा नगर्नका निम्ति आफ्नो रायसहित माथिल्लो तहमा पेश गरिने कागज। टिप्पणी लेख्दाखेरि चाहिँ तीन चारवटा विकल्पहरूमध्येमा यो विकल्प गर्नु चाहिँ ठिक छ है, किन भन्दा विगतमा पनि गरिएको थियो, संविधानले पनि यसो भन्छ, कानुनले पनि यसो भन्छ, कानुनका दफाहरूले यसो भन्छन्, त्यसकारण चाहिँ यो निर्णय गर्नु उपयुक्त हुन्छ भनेर जुन तपाईँले आफूभन्दा माथिल्लो निकाय वा व्यक्तिलाई भनौँ न विभिन्न विषयवस्तुको बारेमा विकल्पसहित पेश गर्नुहुन्छ, त्यसलाई चाहिँ के भन्छौँ त भनेर भन्दाखेरि चाहिँ टिप्पणी भनेर भन्ने गर्दछौँ। त्यसकारण टिप्पणी लेखन भनेको आजका दिनमा सरकारी कार्यालयमा चाहिँ निकै महत्त्व छ भन्ने कुरा जान्नु पर्यो। गजबले आउँछ है त। तपाईँ नयाँ विद्यार्थी हुनुहुन्छ, तपाईँलाई हार्दिक स्वागत छ एम्बिसन गुरुमा। तपाईँले आजका दिनबाट मिहिनेत गर्न थाल्नुभयो भने विद्युत प्राधिकरणको विज्ञापन हुनै समय लाग्दछ, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ के हो त भनेर भन्दा, दोस्रो कुरा भनेको चाहिँ तपाईँलाई भनौँ न यो विद्युत प्राधिकरणबाट चाहिँ भनौँ न विज्ञापन भइसके पछाडि पनि एक महिना जति त विज्ञापनको समय नै हुन्छ, त्यस पछाडि पनि केही 2-3 महिना पछाडि मात्रै परीक्षा हुन्छ, प्रशस्त समय हुन्छ। त्यसकारण तपाईँले मिहिनेतका साथ अर्जुन दृष्टि लगाएर तयारी गर्नुभयो भने चाहिँ केही गाह्रो कुरा होइन। यो मैले अघि पनि भनिसकेँ, कुनै रकेट साइन्स होइन। यो तपाईँको मिहिनेत, तपाईँको डेडिकेसन, तपाईँको पङ्क्चुअलिटी, तपाईँको सपना, तपाईँको हुटहुटी, त्यसमा भर पर्ने कुरा हो, राइट? नाम निस्किन्छ कि निस्किँदैन भन्ने कुरामा हामी टिचरले भनेको तपाईँलाई राइटफुल वेबाट एउटा मार्गदर्शन दिने गर्दछौँ। त्यो मार्गदर्शनलाई अनुसरण गर्दै मिहिनेत तपाईँले गर्ने हो। ट्रिक र टेक्निक्सहरू चाहिँ हामी दिनेछौँ परीक्षाको लागि। अब हेर्नुहोस् है त, यति जानिसकेपछि अब तपाईँले टिप्पणी लेख्दा चाहिँ के के कुरा संलग्न के कसरी चाहिँ लेख्नुहुन्छ भन्दाखेरि चाहिँ पुनः हामी के लेख्छौँ त भन्दा अब यहाँ टिप्पणी लेख्छौँ। यो टिप्पणीमा चाहिँ के गर्ने गरिन्छ त भन्दा टिप्पणी लेख्दा सामान्यतः विगतका निर्णयहरू पनि हेरिन्छ, विगतका निर्णयहरू पनि हेर्ने गरिन्छ, कस्ता खालका निर्णयहरू भएका रहेछन्, राइट? अर्को कानुनी आधारहरू पनि खोजिन्छ जहिले पनि टिप्पणी लेख्नको लागि चाहिँ, राइट? अर्को भनेको तथ्य र तथ्याङ्क, तथ्य र तथ्याङ्कले के भन्छ त्यो कुरा पनि हेरिन्छ। यसमा चाहिँ विगतका अनुभवहरू कस्ता छन् त, विगतका अनुभवहरू कस्ता छन् त, अनुभवहरू कस्ता छन् त्यो कुरालाई पनि हेरिन्छ, राइट? अनि चाहिँ सङ्गठनको स्रोत र साधनको अवस्था कस्तो छ त, स्रोत र साधनको अवस्था कस्तो छ आदि हेरेर चाहिँ के गरिन्छ, सामान्यतः टिप्पणी लेख्ने गरिन्छ। फेरि मैले भने है त, विगतमा कस्ता निर्णय गरिएको हुन्छ त्यो विगतको फाइलहरू पल्टाएर हेर्ने गरिन्छ एक नम्बरमा। ध्यानपूर्वक सुन्नुहोस् है त, मैले साह्रै सजिलो गरी भन्छु, एकदम तपाईँलाई पढाउँदा पढाउँदै तपाईँलाई चाहिँ ठ्याक्कै थाहा भइहाल्छ कसरी चाहिँ टिप्पणी लेख्ने भन्दा तपाईँलाई पनि त एउटा कौतूहलता लाग्न सक्छ नि। पुनः एकचोटि हामी लाइभको साथीहरूलाई पनि हेलो भन्छु है त म, के गर्दै हुनुहुन्छ उहाँहरू? लाइभको साथीहरू पनि हेर्दै हुनुहुन्छ, पुनः हार्दिक स्वागत छ। हामी यसै गरी पढिरहेका छौँ। तपाईँ पनि विद्युत प्राधिकरण तयारी गर्न चाहनुहुन्छ भने चाहिँ हामीसँग जोइन हुन सक्नुहुन्छ, एम्बिसन गुरुको एप डाउनलोड गर्न सक्नुहुन्छ अनि हामीसँग कनेक्ट भएर मस्तसँग आजका दिनबाटै तयारी गर्न सक्नुहुन्छ। हामी विद्यार्थीको बानी के हुन्छ त भन्दा परीक्षा आए जब तपाईँलाई चाहिँ सेड्युल आउँछ अनि मात्रै पढ्न थाल्छौँ, त्यो बेला चाहिँ धेरै कुरा समय त एकदम थोरै हुन्छ नि त। त्यस कारण आजकै दिनबाट हामीले कस्टमाइज ढङ्गले चाहिँ परीक्षा तयारी सुरु गऱ्यौँ भने पक्कै पनि it could be better भन्ने मलाई लाग्दछ है त। ल पुनः फेरि हामी छलफल गर्दै जाउँ। टिप्पणी लेख्दाखेरि चाहिँ सामान्यतः के के कुरा गर्नु पर्यो भन्दा विगतमा तपाईँले कस्तो खालको निर्णय गर्नुभएको थियो त्यसलाई पनि हेर्नु पर्यो। कानुनले के भन्छ, संविधानले के भन्छ, ऐनले के भन्छ, नियमले के भन्छ, कार्यविधिले के भन्छ, निर्देशिकाले के भन्छ, त्यो आधारमा पनि तपाईँले टिप्पणी लेख्नु पर्यो। त्यस्तै गरी चाहिँ तथ्य र तथ्याङ्कले तपाईँले भनेको कुरालाई पुष्टि गर्छ गर्दैन, जस्टिफिकेसन गर्छ कि गर्दैन, त्यो कुरालाई पनि हेरेर मात्रै टिप्पणी लेख्नु पर्यो। अर्को स्रोत र साधनको अवस्था कस्तो छ, तपाईँले टिप्पणी त लेख्नुभयो हुन्छ भनेर भन्नुभयो तर गर्नका लागि चाहिँ केही छैन, पैसा पनि छैन तपाईँलाई, स्रोत फिनेन्सियल रिसोर्स पनि छैन, टेक्निकल रिसोर्स पनि छैन, समस्या आयो। अर्को विगतका तपाईँका आफ्ना अर्जुन दृष्टिले हेरेका कुराहरूको अनुभवले के भन्छ त्यो कुराहरूलाई पनि इन्कर्पोरेट गरेर चाहिँ तपाईँले टिप्पणी लेख्न सक्नुपर्दछ।
लेख्दा मूलत यस्ता विषयवस्तुहरूलाई चाहिँ प्रभावकारी ढङ्गबाट समावेश गरेर चाहिँ हेर्नु पर्यो। यहाँ धेरै साथीले मलाई सोधिराख्नु भएको छ, यो अनलाइन मात्रै हो कि फिजिकल पनि हो भनेर। यो हामीले फिजिकल पनि चलाउँछौँ, तर तपाईँले नाम टिपाउनु पर्यो अहिले, राइट? नाम टिपाउनु पर्यो, राइट? स्टुडियोमा चाहिँ म फिजिकलमा हो भनेर नाम टिपाउनु होला, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु है त। अब यति जानिसके पछाडि भनेको त हामीले अघि परिभाषा पनि जान्यौँ। परिभाषा जानिसके पछाडि भनेको त अब टिप्पणीका गुणहरूको बारेमा कुरा गर्छौँ हामीहरू। कस्तो कस्तो गुण हुनुपर्दछ त टिप्पणीमा, टिप्पणीका गुणहरू हेर्नुहोस् है त। यसलाई चाहिँ ठ्याक्कै के भनिन्छ त भनेर भन्नुहुन्छ भने चाहिँ टिप्पणीलाई चाहिँ मेमो राइटिङ पनि भनिन्छ है त। टिप्पणीलाई चाहिँ मेमो राइटिङ भनिन्छ। टिप्पणीका गुणहरू सर मैले यसलाई तपाईँलाई सम्झिने गरी भन्छु, कस्ता कस्ता गुणहरू हुन्छन् टिप्पणीका। यो तपाईँलाई चाहिँ कहिलेकाहीँ टिप्पणीका गुणहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ 1 मार्क्समा सोध्यो, डिस्क्राइब गरिराख्नु पर्दैन। 2 मार्क्समा सोध्यो, त्यो बेला पनि डिस्क्राइब गर्नु पर्दैन। 3 मार्क्समा सोध्यो भने चाहिँ एक एक लाइन डिस्क्राइब गर्नुपर्दछ, राइट? टिप्पणीका गुणहरू कस्ता कस्ता हुन्छन् भन्नेको बारेमा चाहिँ अब मैले तपाईँलाई सर्र छलफल गर्दै जान्छौँ, हामी सल्लाह गर्दै जानेछौँ है त। अब टिप्पणीका गुणहरूको कुरा गरौँ। पहिलो गुण के हो त भनेर भन्दाखेरि चाहिँ पहिलो गुण भनेको सरलता। एकदम सरल ढङ्गबाट सबैले बुझ्ने ढङ्गमा के हुनुपर्दछ त टिप्पणी लेखिएको हुन्छ भन्ने कुरा तपाईँले जान्नु पर्यो। अब के हेर्नु त, यसलाई डिस्क्रिप्सन गर्न कतिलो सजिलो छ। सरल ढङ्गबाट सबैले बुझ्ने किसिमबाट टिप्पणी लेखिएको हुनुपर्दछ। यति लेख्दा भइहाल्यो, योभन्दा बढी केही पनि तपाईँले लेखिराख्नु पर्दैन। सरल ढङ्गबाट भनौँ न, सरल ढङ्गबाट सबैले बुझ्ने किसिमले टिप्पणी लेख्नु जरुरी छ भन्ने कुरा जान्नुहोला। अर्को शिष्टता है त, शिष्टता अर्को के हो त भनेर भन्नुहुन्छ भने चाहिँ शिष्टता, शिष्ट ढङ्गबाट चाहिँ शिष्ट भाषाको प्रयोग गरिएको हुनु पर्यो, मिठास भाषाको प्रयोग गरिएको हुनु पर्यो, राइट? भाषामा चाहिँ त्यो अरूलाई गाली गर्ने, एकदमै नकारात्मक ढङ्गबाट आलोचना गर्ने ढङ्गबाट लेखिएको हुनु पर्दैन। आफ्नो एउटा सभ्यता शिष्टतालाई मेन्टेन गर्दै सरल ढङ्गबाट चाहिँ टिप्पणी लेखिएको हुनुपर्छ भन्ने कुरालाई पनि तपाईँले सजिलो गरी बुझ्न सक्नुहुन्छ। अर्को स्पष्टता है त, अर्को टिप्पणी लेख्दाखेरिको चाहिने गुण भनेको चाहिँ स्पष्टता, स्पष्ट ढङ्गबाट लेखिएको हुनुपर्दछ, राइट? स्पष्ट भनेको तपाईँले के टिप्पणीको माध्यमबाट के कुरा अभिव्यक्त गर्न खोज्नुभएको हो, के कुरा भन्न खोज्नुभएको हो, के कुरा तपाईँ चाहनुहुन्छ, के कुरा भन्नुहुन्छ भन्ने कुराको स्पष्टता पनि टिप्पणीमा चाहिन्छ, राइट? अर्को भनेको चाहिँ भाषागत शुद्धता, भाषागत शुद्धता पनि चाहियो तपाईँलाई। तपाईँले टिप्पणी त लेख्नुहुन्छ, तर एक पेज लेख्दाखेरि चाहिँ 10 ठाउँ मिस्टेक गर्नुहुन्छ। त चाहे तपाईँ अङ्ग्रेजी भाषाबाट लेख्नुहोस्, चाहे तपाईँ चाहिँ नेपाली भाषाबाट लेख्नुहोस्, भाषागत शुद्धता चाहिँ एकदम बढीभन्दा बढी चाहियो। Linguistically it should be correct, एकदमै करेक्ट हुनु पर्यो है त, राइट? अर्को चाहिँ सिलसिलेवार पनि हुनु पर्यो। सिलसिलेवारलाई चाहिँ निरन्तरता भन्न पनि सकिन्छ। एउटा विषयवस्तुको त जहिले पनि क्रोनोलोजी हुन्छ नि, राइट? तपाईँले चाहिँ पहिला के लेख्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ होला, श्रीमान कार्यकारी प्रमुखज्यू, श्रीमान कार्यालय प्रमुखज्यू, श्रीमान महानिर्देशकज्यू, श्रीमान सचिवज्यू भन्नुहुन्छ होला, अनि विषय लेख्नुहुन्छ होला। त्यो एउटा फर्मेट छ नि त। सबै कुरा तपाईँले टिप्पणी लेख्दाखेरि चाहिँ सिलसिलेवार रूपमा लेखिएको हुनुपर्दछ। भनेको क्रोनोलोजीभन्दा बाहिर गएर तपाईँले टिप्पणी लेख्नु हुँदैन, त्यस्तो टिप्पणीलाई चाहिँ राम्रो मानिँदैन। त्यही भएर सिलसिलेवार ढङ्गबाट तपाईँले प्रस्तुत गरेको हुनुपर्दछ आफ्नो टिप्पणीमा। अर्को भनेको के हो त भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँले जहिले पनि टिप्पणी लेख्दाखेरि चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ मौलिक ढङ्गबाट लेख्नुपर्दछ है त। एकदमै के गर्नुपर्छ, मौलिक ढङ्गबाट लेख्नुपर्दछ, मौलिकता।
तपाईले टिप्पणीमा त के हो त भन्दा आफ्नो विचार दिने हो। विचार दिँदाखेरि चाहिँ के गर्नुपर्दछ त भन्दा आफ्नो मौलिक ढङ्गबाट आफ्ना विचारहरू रचनात्मक ढङ्गबाट पस्किएको हुनुपर्दछ। अर्को भनेको चाहिँ वैधता। तपाईले टिप्पणी लेखन गर्दा के गर्नु पर्यो त भन्दाखेरि चाहिँ टिप्पणी लेखन गर्दाखेरि चाहिँ जहिले पनि कानुनलाई साइटिङ गरेर लेख्नुपर्ने हुन्छ। कानुनले के भन्छ त्यो कानुनभन्दा दायाँ बायाँ गएर डेभिएटेड भएर चाहिँ हामीले केही कुरा पनि लेख्न सक्दैनौँ। त्यसकारण चाहिँ कानुन वैध भनौँ न, संविधानले के भन्छ, कानुनले के भन्छ, कार्यविधिले के भन्छ, त्यो कुरा पनि टिप्पणीमा चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएको हुनुपर्दछ, राइट। स्पष्ट रूपमा उल्लेख गरियो भने चाहिँ त्यो पक्कै पनि तपाईलाई भनौँ न माथि निर्णयकर्तालाई पनि एकदम सहजीकरण हुने गर्दछ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। अर्को चाहिँ सान्दर्भिकता है त। अर्को बुँदा भनेको सान्दर्भिकता, सन्दर्भ अनुसार लेख्नु पर्यो। समय, सन्दर्भ र आवश्यकता अनुसार मात्रै लेख्नु पर्यो। तपाईले सन्दर्भै नभइकन टिप्पणी उठाउनु भएन। कानुनले स्पष्ट गरेको कुरामा टिप्पणी उठाइँदैन, राइट। कानुनले नै सबै कुरा प्रक्रिया बताइदिएको छ भने टिप्पणी उठाइँदैन। तर हाम्रोमा कल्चरली चाहिँ जे कुरामा पनि टिप्पणी उठाउने प्र्याक्टिसेसहरू छ, यसलाई राम्रो मानिँदैन। कुरो के हो त भन्दाखेरि चाहिँ सबै प्रोसिडर लले नै बताएको छ भने चाहिँ टिप्पणीको जरुरी रहँदैन। त्यसकारण यस्ता खालका विशेषताहरू हुन्छन्। अब तपाईलाई फेरि मैले भने परीक्षामा 2 मार्क्सले सोध्यो भने केही लेख्नु पर्दैन, टक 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 बुलेट दिएर लेखिदिने। 3 मार्क्समा सोध्यो भने एक एक लाइन डिस्क्रिप्सन गर्ने। यो कुनै ठुलो कुरा होइन, सामान्य कुरा मैले तपाईलाई पढाइरहेको छु। तपाईले चाहिँ मस्तसँग हेरिराख्नु भएको छ भन्ने मलाई लाग्दछ। केही क्वेसन छन् साथीहरू? केही क्वेसन छन् तपाईहरुका? केही क्वेसन छन् भने म यहाँ तपाईलाई चाहिँ हेरि पनि रहेको छु। लाइभमा हुने साथीहरूका पनि कुरा मैले चाहिँ यहाँ भनौँ न हामी हेरिरहेको अवस्था छ। तपाईका केही जिज्ञासा छन् भने तपाईका रचनात्मक जिज्ञासालाई जहिले पनि हामी के गर्ने गर्छौँ, सम्बोधन गर्ने गर्दछौँ। त्यसकारण चाहिँ तपाईले यसै गरी हामीसँग चाहिँ प्रत्येक दिन पढ्न सक्नुहुन्छ है त। ल, तपाईहरुको आफ्ना कुरा पनि मैले हेरिरहेको छु। त्यसै गरी अब टिप्पणीका भनौँ न उद्देश्यहरू है त। टिप्पणीका उद्देश्य भन्नुहोला, महत्त्व भन्नुहोला, आवश्यकता भन्नुहोला, एउटै ढङ्गले लेख्न सकिन्छ है त, राइट। टिप्पणीका महत्त्व वा उद्देश्य। अब यसलाई चाहिँ बुँदागत रूपमा तपाईले टक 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 लेख्नु पर्यो है त। किन चाहिँ टिप्पणी उठाउने गरिन्छ त भनेर पहिलो बुँदा भनेको चाहिँ निर्णय निर्माण प्रभावकारी ढङ्गले, निर्णय निर्माण प्रभावकारी ढङ्गले गर्न भनौँ भने चाहिँ महत्त्व, गर्ने भनौँ भने चाहिँ उद्देश्य, भाषा मिलाएर लेख्नुहुन्छ तपाईले। दोस्रो कुरा भनेको चाहिँ तथ्य क र अनुभवका आधारमा निर्णय गर्न। अर्को बुँदा भनेको के हो त भन्दा सहभागितामूलक ढङ्गले निर्णय प्रक्रिया अगाडि बढाउन। अर्को भनेको चाहिँ निर्णयमा अपनत्व कायम गर्न। निर्णयमा चाहिँ अपनत्व कायम गर्नका लागि पनि यसको यहाँ केही साथीहरूका कमेन्ट्सहरू आएका छन्। सर, गुण र ध्यान दिनुपर्ने कुरा एउटै हो? होइन, फरक कुरा हो है त। गुण भनेको चाहिँ स्पेसिफिक हुन्छ, राइट। निर्णयमा अपनत्व कायम गर्नु पर्यो भने पनि भनौँ न एकदम यसको धेरै महत्त्व छ भन्ने कुरा जान्नु पर्यो।
अर्को भनेको चाहिँ प्रभावकारी ढङ्गले अभिलेख राख्न, प्रभावकारी ढङ्गले अभिलेख राखी संस्थाको स्मरणलाई बलियो बनाउन, बलियो बनाउनका लागि पनि प्रभावकारी ढङ्गले अभिलेख राखी संस्थाको स्मरणलाई बलियो बनाउन। संस्थाको स्मरण भनेको इन्स्टिट्युसनल मेमोरी पनि हो भन्ने कुरा बुझ्नु पर्यो। अर्को भनेको चाहिँ विभिन्न तहहरूबीच समन्वय, सहकार्य र साझेदारी, विभिन्न तहहरूबीच समन्वय, सहकार्य र साझेदारी स्थापना गर्नका लागि पनि के हुन्छ त भनेको यो भनौँ न यो मेमो राइटिङको चाहिँ महत्त्व धेरै हुन्छ भन्ने कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। उपयुक्त विषयमा उपयुक्त विषय र सन्दर्भमा सल्लाह र सुझाव दिनका लागि पनि टिप्पणीको महत्त्व धेरै छ। बुझ्नुभयो नि? उपयुक्त सल्लाह दिनु पर्यो, राय दिनु पर्यो, प्रतिक्रिया दिनु पर्यो, राइट? अर्को भनेको मलाई लाग्छ सारिसक्नुभयो तपाईले। अर्को भनेको परिपक्व निर्णय गर्न, म्याच्योर्ड किसिमको निर्णय गर्नु पर्यो भने पनि तलैबाट के आएको हुन्छ, लेख्दै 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 सिफारिस आएको हुन्छ, त्यही भएर पनि परिपक्व निर्णय हुन्छ। अर्को भनेको कानुनी व्यवस्था पालना गर्न। सुन्नुहोस् है त, कानुनी व्यवस्था पालना गर्न। कानुनले पनि के भन्छ, अघि पनि हामीले भनिहाल्यौँ, कानुनका कुराहरू पनि इजिली साइटिङ गरेको हुन्छ, राइट? अर्को भनेको निर्णयको आधार तय गर्न। कुनै पनि निर्णय गर्नु पर्यो भने निर्णयको आधार तयार गर्न पनि यसको महत्त्व, आवश्यकता, औचित्यता बढीभन्दा बढी छ भन्ने कुरा चाहिँ गर्न सक्नुहुन्छ। जस्ट अ मिनेट है त। मनीषी यसो गर्नु न भनेको 250 कपी, यसो 200 कपी उ थापिदिनु त्यो क्यालेन्डर चाहिँ, अनि 300 कपी चाहिँ उ छापिदिनु न, त्यो के भन्छ ब्रोसर छापिदिनु है। ल ल ल ल ल ल हेर्नुहोस् है त, निर्णयको आधार तयार अब निर्णयको आधार तयार गर्नु पर्यो भने पनि टिप्पणीकै माध्यमबाट गर्ने गरिन्छ। यसरी तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त भन्दा, म निष्कर्ष पनि भनौँला अहिले, राइट? यसरी तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा प्रशस्त बुँदाहरू लेख्न सक्नुहुन्छ, राइट?
अनि यो भनेको यस्तो भन्दाको कस्तो त हुन्छ भन्दाखेरि चाहिँ यो टिप्पणीमा चाहिँ सामान्यतः तल्लो तहबाट उठाउने गरिन्छ टिप्पणी, राइट? अनि माथिल्लो तहमा पेश गरिने भएको हुनाले तल्लो तहको कर्मचारीले पनि आफ्नो अनुभवहरू लेख्ने भयो, कानुनी प्रक्रियाहरू लेख्ने भयो, विगतका कुराहरू पनि साइटिङ गर्ने भयो, अप्सन्सहरू पनि दिएर माथिल्लो तहमा पेश गर्ने भयो, त्योभन्दा माथिल्लो तहले फेरि त्योभन्दा माथिल्लो तहमा पेश गर्ने भयो। जो कार्यालय प्रमुख हुन्छ र निर्णयकर्ता हुन्छ उसले अध्ययन गरेर चाहिँ स्वीकृत गर्छ अनि कार्यान्वयनमा जाने गर्दछ। यो कुरा पनि तपाईले स्पष्ट रूपमा बुझ्नु पर्दछ है त। अनि मात्रै हामीलाई सजिलो हुन्छ जान्नका लागि, बुझ्नका लागि यो पनि। अब यति जानिसके पछाडि चाहिँ तपाईले जान्नु पर्यो, के जान्नु पर्यो त भन्दा टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। टिप्पणी लेख्दा ध्यान पर्ने कुराहरू के के कुरामा ध्यान दिनुपर्छ तपाईले टिप्पणी लेख्दा, राइट? अब धेरै कुराहरू हुन सक्छन् टिप्पणी लेख्दाखेरि चाहिँ। तपाईले कस्तो मसीले लेख्नुहुन्छ, के कागजमा लेख्नुहुन्छ, कस्ता प्रसङ्गहरू उठाउनुहुन्छ, राइट? भनौँ न के के कुरा गर्नुहुन्छ सबै कुरा लेख्नु पर्यो। पहिलो नम्बरमै के गर्नु पर्यो त तपाईलाई राय लिनुपर्ने भएमा लेख्नुहोस् है त, राय लिनु पर्ने भएमा, राय लिनुपर्ने भएमा माथिल्लो निकायबाट मात्र लिने व्यवस्था मिलाउने। अब यो भनेको त मैले बुझाउनु पर्यो, लेखेर मात्रै भएन। तपाईँ हेर्नुहोस् है त, यहाँनिर हुनुहुन्छ शाखा अधिकृत, अधिकृत, अनि यहाँनिर हुनुहुन्छ उपसचिव। अब टिप्पणी चाहिँ यहाँबाट उठाउनु पर्नेछ शाखा अधिकृतबाट। यतापट्टि हुनुहुन्छ कानुन अधिकृत। अब तपाईलाई जहिले पनि शाखा अधिकृतले टिप्पणी उठाउँदाखेरि चाहिँ कानुन अधिकृतसँग राय लिन पाउँदैन है त, किन उनीहरूको ऊ पनि अधिकृत हो, ऊ पनि अधिकृत हो। त्यही भएर शाखा अधिकृतले के भन्छ त भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ कानुन अधिकृतबाट राय लिई अगाडि बढ्न मनासिब हुने बेहोरा पेश गर्दछु भनेर कसलाई लेख्छ? उपसचिवलाई लेख्ने गर्दछ। डाइरेक्ट तपाईलाई चाहिँ कानुन अधिकृतले, भनौँ न शाखा अधिकृतले, प्रशासनको शाखा अधिकृतले कानुन अधिकृतलाई लेख्न सक्दैन, उपसचिवलाई लेख्छ। अब उपसचिवले मात्रै के गर्न सक्छन्? राय भन्दै कानुनमा पठाउन सक्छन्। मलाई लाग्छ तपाईले बुझ्नुभयो कि बुझ्नु भएन? मैले भनेको कुरा तपाईले बुझ्नुभयो कि बुझ्नु भएन? लाइभमा हुने साथीहरूले पनि बुझ्नुभयो कि भएन? डाइरेक्टली एउटा प्रशासनको शाखा अधिकृतले अर्को कानुनको शाखा अधिकृतसँग राय माग्न सक्दैन। उसले चाहिँ के गर्न सक्छ? माथिल्लो तहमा पेश गरेर कानुन शाखाबाट राय लिएर अगाडि बढ्न मनासिब हुने राय पेश गर्दछु भनेर भनेको एउटै पोर्टफोलियो भएको छैटौँ तहको अधिकृतले छैटौँ तहको अधिकृतसँग राय लिन सक्दैन। उसले माथि भन्नु पर्यो। माथिल्लो तहको अधिकृतले चाहिँ आफूभन्दा तल्लो तहको कुनै कर्मचारी, शाखा, विभाग, प्रशाखा, महाशाखासँग के गर्न सक्छ? राय लिन चाहिँ सक्दछ। यो कुरा क्लियरली बुझ्नुभयो भन्ने मलाई लाग्दछ। बुझ्नुभयो साथीहरू मैले भनेको कुरा? बुझ्दै हुनुहुन्छ? ल यस सर, बुझिएको छ भन्नुभएको छ। के गर्नु पर्दो रहेछ? एक नम्बरमा चाहिँ राय लिनुपर्ने भएमा माथिल्लो निकायबाट मात्रै हामीले चाहिँ राय लिनु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब हेर्नु होला दोस्रोमा, टिप्पणी सँगै भएका अन्य कागजातहरूको सूची सहित पञ्जिका तयार गर्नुपर्दछ। फेरि ध्यान दिनुहोस् है त, टिप्पणीसँग भएका अन्य कागजातहरूको सूचीसहित पञ्जिका तयार गर्नुपर्दछ। त्यो भनेको के हो त? त्यहाँ टिप्पणी मात्रै हुँदैन नि, तपाईँले चाहिँ बजेट के हो, बजेटको एक कपी फोटोकपी राख्नुभएको हुन्छ, कानुनले के भनेको छ त्यो कानुनले भनेको कुरालाई पनि फोटोकपी गरेर राख्नुहुन्छ, बिल भरपाई बिजक सबै कुरा राख्नुहुन्छ नि। के के कुरा छ त त्यो टिप्पणीको किताबमा? 1 नम्बरमा यो छ, 2 नम्बरमा यो छ, 3 नम्बरमा यो कागजात छ, 4 नम्बरमा यो कागजात छ, 5 नम्बरमा यो कागजात छ भन्दै तपाईँले समग्रमा के गर्नु पर्यो? पञ्जिका तयार गर्नुपर्दछ। पञ्जिका भनेको चाहिँ सूचीहरूको के के कुरा टिप्पणीमा संलग्न गरिएको छ त्यो संलग्न गरिएका कागजातहरूको चाहिँ एउटा भनौँ न एउटा खाका हो, एउटा चाहिँ विषयवस्तु हो भन्ने कुरा चाहिँ जान्नु पर्यो है त। अर्को चाहिँ टिप्पणीमा केरमेट भएमा, टिप्पणीमा केरमेट भएमा सो ठाउँमा हस्ताक्षर गरी शुद्धसँग लेख्नु पर्दछ। राइट, यो पनि जान्नुहोला। अर्को बुँदा भनेको चाहिँ टिप्पणी लेखनमा कालो मसीको प्रयोग गर्नु पर्दछ। कालो मसीभन्दा अरू प्रयोग गर्न पाइँदैन है टिप्पणी लेखनमा, राइट। कालो मसीभन्दा चाहिँ अरू प्रयोग गर्न पाइँदै पाइँदैन टिप्पणीमा, यो कुरा पनि बुझ्नु पर्यो। फेरि मैले एकपट्टि चाहिँ थोरै यहाँ हाम्रा लाइभका साथीहरूलाई हेरेर अनि बिदाई गर्छु है त। केही छ कि उहाँहरूको नयाँ केही जिज्ञासा? यस सर भन्नुभएको छ। एनइएको इलेक्ट्रिकल 7 को क्लास स्टार्ट गर्नु न भन्नुभएको छ। अहिले हामीले टेक्निकल कोच गरेको छैनौँ, तपाईँ नाम टिपाउन सक्नुहुन्छ। अनलाइन कसरी जोइन हुने भन्नुभएको छ। अनलाइन जोइन हुनको लागि चाहिँ यहाँ नम्बर दिएको छ 5970288, यहाँ सम्पर्क गर्दा पनि भयो, नभए अहिले यही लाइभको भिडियोको मुनि मी अर्थात् इन्ट्रेस्टेड लेख्दा पनि हुन्छ है त। सबै जो जो साथीहरू चाहिँ यो तयारी गर्नको लागि उत्सुक हुनुहुन्छ उहाँहरूले चाहिँ यो लाइभकै मुनि चाहिँ मी लेख्नुभयो, इन्ट्रेस्टेड लेख्नुभयो भने हाम्रो स्टुडेन्ट केयर युनिटले तपाईँलाई फोन गर्नेछ, तपाईँलाई ट्र्याक गर्नेछ, ट्र्याक गरेर फोन गर्नेछ अनि हाम्रो क्लासको फिचर्सहरू बताउनेछ। तपाईँ पहिला बुझ्नुहोला, राम्रो लाग्यो भने जोइन हुनुहोला, राइट। यो कुरा मैले गरेँ है त। अनि त्यस्तै गरी चाहिँ अरू हेरिराख्नु भएको छ, अरू कुरा मैले लेख्दै जानेछु, क्रमशः हेर्दै गर्नुहोला, राइट। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ अब टिप्पणी सरल भाषामा लेखिएको हुनुपर्दछ। सरल भाषामा लेखिएको हुनुपर्दछ, यो कुरा पनि लेख्नु पर्यो। टिप्पणी लेखन जहाँ समाप्त भयो, टिप्पणी लेखन जहाँ समाप्त भयो माथिल्लो तहले त्यहीँबाट, अर्को पेजमा जान पाइँदैन है, त्यहीँबाट सुरु गर्नु पर्दछ। अर्को पेजमा जान पाइँदैन नसकिजेलसम्म, त्यहीँबाट सुरु गर्नु पर्यो। टिप्पणी लेखेको पेजको अन्त्यमा टिप्पणी लेखनमा सहभागीहरूले हस्ताक्षर गर्नुपर्दछ। अब टिप्पणीको अन्तिममा है त, टिप्पणीको हुन्छ नि अन्तिममा चाहिँ के गर्नु पर्यो, सबै टिप्पणी लेखनकर्ताहरूले चाहिँ हस्ताक्षर चाहिँ अनिवार्य रूपमा गर्नुपर्दछ। पेज भएको प्रत्येक पानामा है त, not only one page भएको प्रत्येक पानामा। अर्को भनेको टिप्पणीमा अनिवार्य रूपमा पेज नम्बर खुलाउनु पर्दछ। अनिवार्य रूपमा पेज नम्बर चाहिँ खुलाउनु नि पर्यो। बुझ्नुभयो नि? अलि भनौँ न सेकेन्ड लाइनको अलि बुझेन भन्नुभएको छ, कुन चाहिँ नबुझेको हो? सेकेन्ड लाइन भनेको कुन हो कुन हो, यहाँ धेरै लेखिसक्यो है। यो भन्नुभएको टिप्पणी लेखन जहाँ समाप्त भयो त्यहीँबाट सुरु गर्नुपर्छ भनेको चाहिँ हेर्नुहोस् है त। मान्नु चाहिँ यो एउटा पेज भयो, सुन्नुहोस् है त, टिप्पणीको पेज भयो साथीहरू। यहाँ चाहिँ के हुन्छ, कार्यालयको नाम हुन्छ, जस्तै तपाईँलाई चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी यहाँ नाम भयो, यहाँ चाहिँ विषय हुन्छ, यहाँनिर के हुन्छ, मिति हुन्छ। अब हेर्नुहोस् है त, अनि यहाँ चाहिँ ल श्रीमान कार्यालय प्रमुखज्यू लेख्यो। अब तपाईँले टिप्पणी लेख्नुहुन्छ है त, टिप्पणी लेख्नुभयो तपाईँले, यहाँनिर टिप्पणी सकियो। सकिसके पछाडि भनेको चाहिँ दोस्रो लेख्ने मान्छेले टिप्पणी चाहिँ यहीँबाट सुरु गर्नु पर्यो है त, श्री श्रीमान भनेर। अर्को पेजमा जान पाइएन, फेरि उसले लेख्छ, फेरि तेस्रो मान्छेले पनि अब यहीँबाट सुरु गर्नु पर्यो, राइट? भनेको पेज जम्प गर्न तपाईँले पाउनुहुन्न है त, पाउनु नै हुन्न पेज जम्प गर्न। त्यही पेजको भनौँ न जहाँ टिप्पणी लेखनकर्ताको सुरु भनौँ न अन्त्य हुन्छ त्यहीँबाट अर्को टिप्पणी लेखनकर्ताले चाहिँ सुरु गर्नु पर्यो है त साथीहरू। जसले टिप्पणी लेख्नु भएको छ उसले चाहिँ सोही पेजबाट सुरु गर्नुपर्ने हुन्छ। अब हामी लाइभको साथीहरूलाई चाहिँ भनौँ न एकैछिन है त, ल लाइभको साथीहरूलाई चाहिँ हामीले अन्त्य गरिदिउँ। यसै गरी तपाईँ चाहिँ एम्बिसन गुरुमा तयारी गर्न चाहनुहुन्छ भने you may join. अन्तिममा चाहिँ इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ, मी लेख्न सक्नुहुन्छ है त। Thank you so much for joining with us. Thank you.